ठाडो इसारामा हाम्रा साथीहरूमाथि प्रहरी दमन गर्न लगाएको छ, जसरी हस्तक्षेप गर्न लगाएको छ, हामी एभरेस्ट होटल अगाडि र संसद भवन नजिकैको एउटा गल्लीबाट शेरबहादुर देउवालाई र नेपाल सरकारलाई यो च्यालेन्ज र चुनौती दिन चाहन्छौँ। यदि अमेरिकी साम्राज्यवादको इसारामा तिमीले नेपालका स्वाधीन युवाहरूमाथि बर्बर तरिकाले आक्रमण गर्न थाल्यौ र दमन गर्न थाल्यौ भने नेपालका हरेक गल्लीबाट, नेपालका हरेक चोकबाट तिम्रो साम्राज्यपनालाई पतन गर्नका लागि हामी सशक्त प्रतिरोधपूर्ण प्रतिकार गर्नेछौँ। यसका लागि भृकुटी मण्डपमा आफ्नो अधिवेशन सञ्चालन गरिरहेका शेरबहादुर देउवाले बुझ्न आवश्यक छ। बालकृष्ण खाँडलाई हाम्रो ठाडो च्यालेन्ज हो। हामी पछिल्लो 2 वर्षदेखि यसको सङ्घर्ष गरिरहेका छौँ अथवा यो सम्बन्धी हामी लागिरहेका छौँ र नेपाली जनतालाई दुखी बनाएर नेपालका युवाहरूमाथि नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट र लाठी बजारेर यदि कोही नेपालमा बसेर साम्राज्यवादको मोहरा बन्न खोज्दछ भने, कोही जो बाइडेनको बुटको एउटा बुटमुनि कुल्चिन अथवा त्यो बुटको गुलाम बन्न खोज्दछ भने हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, जसरी अमेरिकी साम्राज्यवादलाई ल्याटिन अमेरिकी कन्ट्रीहरूले सशक्त प्रतिरोध गर्दछ, जसरी अफगानिस्तानबाट अमेरिकालाई लखेटिएको छ, ठिक त्यही तरिकाले नेपालका एमसीसी समर्थकहरू र अमेरिकी साम्राज्यवादलाई नेपाल भित्र्याउन खोज्ने र आधुनिक गुलाम बन्न खोज्नेहरूलाई नेपालका हरेक गल्ली र चोकबाट नेपालका युवाहरूले प्रतिकार सहित लखेट्नेछौँ। के यसका लागि नेपालको युवाहरू तयार छौँ? के तपाईँ हामी तयार छौँ साथीहरू? हामीले स्पष्ट रूपमा भनेका छौँ, जसरी आज नेपाली जनताले एउटा चाहिँ आफ्नो प्रतिनिधि बनाएर पठाएको संसद भवन जुन छ, त्यो संसद भवन घेराउ गर्न आउँदाखेरि हाम्रा साथीहरूका कपालमा कटबास बजारिएको छ, हाम्रा साथीहरू अस्पतालमा ढलिरहेका छन्। हामीले भनेका छौँ, यदि तिमीहरू सुध्रेनौ भने, तिमीहरूलाई अमेरिका प्यारो लाग्छ भने हामी अमेरिकासँग एक रुपैयाँ पनि लिँदैनौँ। नेपालका देउबा, बाबुराम, प्रचण्ड, केपी ओली, माधव नेपाल को को हुन्, फ्री भिसा फ्री टिकटमा लैजाऊ, एक रुपियाँ पनि लिँदैनौँ। जो जोलाई एमसीसी प्यारो छ, जो जोलाई एमसीसी प्यारो छ, यदि तिमीहरूसँग पैसा छैन भने हामी 10-10 रुपियाँ उठाएर प्लेन टिकट काटिदिन्छौँ। तिमीहरू अमेरिका जाऊ, न्युयोर्क र वासिङटन डिसीका गल्लीहरूमा बसेर "Give me $1, give me $1" भनेर भिख माग। तर हामी स्वाधीन नेपालमा अमेरिकाको आधुनिक कोलोनियलाइजेसनको एउटा कम्प्याक्ट र परियोजनालाई स्वीकार्दैनौँ। त्यसका विरुद्धमा सशक्त नेपालको युवाहरू प्रतिरोध गर्नेछौँ, प्रतिकार गर्नेछौँ। त्यसका लागि सुदूर पूर्वदेखि सुदूर पश्चिमका हरेक क्षेत्रहरूमा अब मुभमेन्ट उठ्न आवश्यक छ, आन्दोलन उठ्न आवश्यक छ। आजको आन्दोलन तपाईँहरू धेरै खिचिराख्नु भएको छ, देखाइदिनु। बालुवाटारभित्र, सिंहदरबारभित्र आफूलाई आधुनिक इलिट सम्झिनेहरू अनि तपाईँ हामी हरेकलाई गुलाम सम्झिनेहरूले यो कुरा बुझ्नुपर्छ। युवाहरूले विद्रोह गर्यो भने, युवाहरूले क्रान्ति गर्यो भने, युवाहरू परिवर्तनको पक्षमा कपालमा मृत्युको कफन बाँधेर यदि सडकमा उत्रियो भने देशमा युवाको तागतलाई, युवाको शक्तिलाई, युवाको पावरलाई संसारमा हिटलरले रोक्न सकेको थिएन। आफूलाई 10 टाउका छन् भनेर रावणले कति धेरै घमण्ड गर्थ्यो, त्यो रावणको पतन भयो भने शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई र केपी कोही पनि होइन, कोही पनि होइनन्। हामीले भनेका छौँ, यदि तिमीहरूलाई तिम्रा मालिकले निर्देशन दिएको छ भने, तिमीहरूले एमसीसीको पैसा खाइसकेका छौ भने इमान्दारितापूर्वक जनताको बीचमा आएर भन, गल्ती भयो, माफ पाऊ, हामीले अमेरिकाको हरियो डलर खाइसकेका छौँ, हामीले एमसीसी पास गरेन भने अमेरिकाले मार्छ भन, हामी एक एक रुपियाँ उठाएर त्यसको भरपाई गरिदिन्छौँ। तर हामी कुनै पनि हालतमा किमार्थ किन्तु परन्तु मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी कोलोनियलाइजेसनको, जसरी इस्ट इन्डिया कम्पनीले व्यापारको नाममा साम्राज्य फैलाउँथ्यो, आज तिमीहरूको गरिबहरूको देशमा सहयोग गरिदिन्छौँ भन्ने नाममा जुन तरिकाले आधुनिक कोलोनियलाइजेसन फैलाउन खोजेको छ, त्यसलाई स्वीकार्दैनौँ। त्यसको विरुद्धमा नेपालका हरेक युवाले आफ्नो क्षेत्रबाट सशक्त प्रतिरोध गर्नेछौँ। हामी शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेका छौँ र हाम्रा युवा साथीहरूमाथि बर्बरता रोकिएन भने, दमन रोकिएन भने, रगत बगाउन छोडिएन भने हामीले भनेका छौँ, हामी रगतको बदला रगत लिएर चुकाउनेछौँ। हो कि होइन साथीहरू? हामीले स्पष्ट भनेका छौँ। हामीलाई त्यो कुरा राम्रोसँग थाहा छ। यहाँ धेरै अग्रज आदरणीय महानुभावहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना कुरा तपाईँहरू समक्ष राख्नुहुनेछ। शान्तिपूर्वक सुनिदिनु होला। सबैलाई धन्यवाद, नमस्कार।
विदेशीको सामुन्ने